नेपाल परिवार नियोजन संघलाई युनाइटेड अरब इमिरेट्सको युएई एड फन्डले एक थान अल्ट्रासाउण्ड मेसिन सहयोग गरेको छ। उक्त मेसिन पुल्चोक स्थित केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवको उपस्थितिमा युनाइटेड अरब इमिरेट्सका राजदूत सईद हमदान अल नाक्वीले सङ्घलाई हस्तान्तरण गर्नुभएको हो। पुल्चोक स्थित क्लिनिकमा ठूलो अल्ट्रासाउण्ड मेसिन नहुँदा यसअघि दैनिक रूपमा परिवार नियोजन, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सेवा लिन आउने सेवाग्राहीलाई बाहिर पठाउनु पर्ने अवस्था थियो। राजदूतावासले एक थान अल्ट्रासाउण्ड मेसिन सहयोग गरेपछि अब त्यो अवस्थाको अन्त्य भएको सङ्घका कार्यकारी निर्देशक केपी विष्टले जानकारी दिनुभयो।
यहाँ क्लिनिकमा आउँछन्, क्लिनिकमा आइसकेपछि अल्ट्रासाउन्ड गर्नुपर्ने हुन्छ अनि हामी उहाँहरूलाई बाहिर पठाउँछौँ। अल्ट्रासाउन्ड गर्न सधैँ अरू ल्याबहरूमा, अरू क्लिनिकहरूमा पठाउनु पर्ने हुन्छ कि त्यसले गर्दा हामी ट्राई गरिरहेछौँ यो चाहिँ अवस्था नहोस्, हाम्रै क्लिनिकहरूमा अल्ट्रासाउन्ड मेसिनहरू रहोस् भनेर हामी ट्राई गरिरहेछौँ। अब चाहिँ स्लोली यो वर्षभित्रमा हामी चाहिँ धेरैजसो क्लिनिकहरूमा हामी अल्ट्रासाउन्ड मेसिन चाहिँ उपलब्ध गराउँछौँ। महिला तथा केटीहरूको सेवामा प्राथमिकता दिने हुनाले यो त्यहाँ बेस हाम्रो यौन तथा प्रजनन स्वास्थ्यकै क्लिनिकमा, डक्टर्स बेस क्लिनिकमा रहन्छ यो मेसिन।
सरकारी तवरबाट सञ्चालन भएको परिवार नियोजन, प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व कार्यक्रममध्ये करिब 20% हिस्सा सङ्घले प्रदान गरेको सेवाले ओगटेको भन्दै सरकारले सहयोग गरे आगामी दिनमा सुरक्षित मातृत्व तथा प्रजनन सेवा अझ प्रभावकारी ढङ्गले अघि बढाउन सकिने सङ्घका अध्यक्ष हिमाल कसजु बताउनुहुन्छ।
अहिले हामीले 20% हाम्रो जुन सेवा छ, यदि यो सेवालाई अझ बढी सरकारले टेवा दिने हो भने, मलाई लाग्छ हामीले 20 होइन, हामी 40%सम्म सेवा दिन चाहिँ हामी सक्छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म सरकारले हामीलाई जति हामीले चाहेका छौँ त्यो किसिमको सेवा चाहिँ अहिलेसम्म भएको चाहिँ छैन, तर अब यो हुने क्रममा चाहिँ छ र हामी आशावादी छौँ कि आगामी दिनहरूमा सरकारसँग पनि मिलेर हामी काम गर्न हामी तयार छौँ।
नेपाल परिवार नियोजन संघले विक्रम सम्वत 2016 सालदेखि सहरदेखि गाउँसम्म यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा काम गर्दै आएको छ।